उहाँ हुनुहुन्छ नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्य। आज हामीले उहाँसँग विशेष गरेर नेपाली कम्युनिस्ट आन्दोलनको चौथो महाधिवेशन धारदेखि माओवादी जनयुद्ध र अहिलेको अवस्थासम्मको विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ।
यतिका सकिन्न हेर्नुहोस् है तपाईँले।
नमस्कार। नमस्कार।
नमस्कार।
कुरा कहाँबाट सुरु गरौँ भने तपाईँहरूले 2031 सालमा चौथो महाधिवेशन गठन गर्नुभयो मोहन विक्रमको नेतृत्वमा, फेरि तपाईँ त्यहाँबाट पनि विभाजित हुनुभयो। त्यहीँबाट कुराकानी सुरु गरौँ। चौथो महाधिवेशन गठन गरेर त्यसपछि फेरि तपाईँहरू विभाजित हुनुपर्ने कारण के भयो?
अब कम्युनिस्ट आन्दोलनमा त्यस्तै हुन्छ भन्नुहोस्, विवाद खासै विवाद त थिएनन्, तर अब चौथो महाधिवेशनमा हामी तीन पक्ष अलग भयौँ। अब निर्मल लामाजी, मोहन विक्रमजी र हामी। अब अलिअलि विवाद त भइहाल्छन्, तर अलग हुनुपर्ने कारणै थिएन त्यो बेलामा, खासै थिएन। त्यो नेतृत्व तहका साथीहरूको अलिकति सुझबुझको कमीले गर्दाखेरि अथवा भन्नुहोस् अब कतिपय महत्त्वाकाङ्क्षाको कारणले गर्दाखेरि त्यहाँ चाहिँ विभाजन हुन पुग्यो भन्नुहोस्।
त्यो खास विभाजन हुनुपर्ने कारण चाहिँ थिएन।
मैले भनिहालेँ त, महत्त्वाकाङ्क्षाको कारणले गर्दाखेरि त्यो खासै विवादहरू थिएनन्।
त्यसपछि तपाईँहरूले मोटो मसाल गठन गर्नुभयो अनि 46 सालभन्दा पूर्वको अवस्थामा सेक्टर काण्ड भयो। त्यो सेक्टर काण्डपछि तपाईँले आफ्नो नेतृत्व छोड्नुभयो। त्यो घटनाको बारेमा थोरै बताइदिनुहोस् न। त्यो सेक्टर काण्डको घटनाले नै प्रचण्डलाई नेपालको राजनीतिको अहिलेको केन्द्रमा चाहिँ स्थापित गरेको छ। त्यसको जरो खोज्दाखेरि त्यहाँ जानुपर्ने हुन्छ।
सेक्टर काण्ड त्यतिका गलत त होइन, त्यो बेलाको अवस्थामा त ठिकै हो। र म खासमा चाहिँ हट्नुको कारण सेक्टर काण्डै होइन भन्नुहोस्। वास्तवमा चाहिँ अब त्यो एउटा न्यु जस्तै भयो र सेक्टर काण्डमा हट्नुपर्ने कारण पनि थिएन, अब त्यस कारणले हटेको पनि होइन। अब मैले के हो भनेदेखि युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने सोचले मैले चाहिँ नि नेतृत्व छोडे हो भन्नुहोस्।
यो मैले पुराना एकजना कम्युनिस्ट कार्यकर्ता नेता राप्रभु पोखरेलसँग पनि मैले कुराकानी गरेको थिएँ। जस्तो यो त्यति बेलाको कान्तिपुर पब्लिकेसनको नेपाल साप्ताहिकमा पनि आएको थियो। यो पुष्पकमल दाहालले पहिला युएसएआइडीमा काम गर्नुभएको रहेछ नि, अमेरिकी प्रोजेक्ट। यो तपाईँलाई थाहा थियो कि थिएन पुष्पकमल दाहाललाई?
कसलाई? है, त्यो बेकार कुरा हो, त्यो नचाहिने नचाहिने कुराहरू होइन।
होइन, पुष्पकमल दाहालले आफै बोल्नुभएको थियो, मैले केही समय गरेको थिएँ भनेर।
त्यस्तो कुरा नगर्नुहोस्, ती झुट कुराहरू हुन् तिनी। हामीले कसैलाई सिआइडी पनि भनेका छैनौँ, पुष्पकमलले कमल दाहालले आफूलाई सिआइडी पनि भनेको छैन।
होइन, त्यो होइन, युएसएआइडीमा काम गर्नुभएको रहेछ कि त्यो अमेरिकी प्रोजेक्ट युएसएआइडीमा। मैले सिआइडी भनेको कुरा होइन, अमेरिकी जो तपाईँको चाहिँ प्रोजेक्ट थियो युएसएआइडी होइन, त्यसमा उहाँले प्रचण्डले आफै भन्नुभएको छ, त्यो तपाईँको नेपाल पाक्षिकमा उहाँले चाहिँ त्यो मैले केही समय गरेको हुँ भन्नुभएको छ।
ए खै मलाई थाहा छैन, है मलाई थाहा छैन त्यो कुरा।
यो कुरा हजुरहरूलाई थाहा थिएन। यो किनभने सिपी गजुरेलजीलाई पनि मैले सोधेको थिएँ, मलाई चाहिँ यो कुरा थाहा थिएन भन्नुभयो।
हो,
यो जस्तो मैले राप्रभु पोखरेललाई यो कुरा सोधेको थिएँ, उहाँले नेपाल पाक्षिकमा प्रचण्डजी आफैले यो अभिव्यक्ति चाहिँ दिनुभएको छ भनेर भन्नुभएको थियो उहाँले।
खै थाहा छैन मलाई त्यो।
पछि माओवादी युद्ध सुरु गर्नुभयो। अब माओवादी जनयुद्ध तपाईँहरूले अब नयाँ जनवादी राज्य व्यवस्थाको लक्ष्य लिएर चाहिँ युद्ध सुरु गर्नुभयो। त्यो युद्धले एउटा उचाइ पनि लियो र नेपालमा अब अहिलेका जति पनि घटनाक्रमहरूलाई हेर्ने हो भने त्यो युद्धकै जगबाट हेर्नुपर्ने हुन्छ। त्यसमा सहमति या असहमति आफ्नो ठाउँमा छ होइन। अब जति बेला तपाईँहरूले माओवादी युद्ध सुरु गर्नुभयो त्यति बेला जस्तो डाक्टर बाबुराम भट्टराई नेकपा पातलो मसालबाट आउनुभयो, उहाँ त्यति बेला पातलो मसालमा जिल्ला कमिटीभन्दा तल सेल कमिटीमा भन्थ्यो, एकाएक उहाँलाई केन्द्रीय समितिमा लगियो कि माओवादीको केन्द्रीय समितिमा थायी समितिमा लगियो। यसमा चाहिँ के भन्दा मोहन वैद्यजीकै भूमिका बढी छ भन्छन् नि, यसबारेमा के छ तपाईँको धारणा?
उहाँ सेल कमिटीमा होइन, उहाँ क्षेत्रीय ब्युरोमा हुनुहुन्थ्यो। अब उहाँहरू मोहनजीको मसालसँग विद्रोह गर्दाखेरि एउटा केन्द्रीय समिति बनाउनु भएको थियो उहाँहरूले। त्यो केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्थ्यो उहाँको। अब त्यही हो, जहाँसम्म उहाँलाई ल्याउनेमा अब मेरो मात्रै भन्दा पनि अब हामी केही साथीहरूको अब सोचाइ थियो भन्नुहोस्। हामीले चाहिँ नि उहाँलाई जोड गरेर नै आउनुहोस् भनेर भन्यौँ। उहाँहरू आउनुभयो, राम्रै भयो भनेर भन्नुहोस्।
तपाईँहरूकै जोडबलमा उहाँ आउनुभयो।
हो,
एक थरीले के भन्छन् भने बाबुरामजी तपाईँको के भन्दाखेरि कोलम्बो प्लान अन्तर्गत नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष ऋषिकेश शाहले उहाँले जो अन्तर्राष्ट्रिय एजेन्सीसँग सम्पर्क गराइदिनु भएको थियो, एकाएक त्यो सम्पर्कको आधारमा नै उहाँ माओवादीभित्र धेरै छिटो नेतृत्वमा पिकअप हुनुभयो भन्ने पनि छन्।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। मानव अधिकारवादीमा हुनुहुन्थ्यो पनि हामीलाई पनि थाहा छ। ऋषिकेश शाहजीसँग त्यो हुनुहुन्थ्यो, तर के हो भने कसैले त्यस्तो गराएको होइन, हाम्रो सङ्गठनमा कसैले गराइदिने कुरा पनि भएन। त्यो चाहिँ नि उहाँको एकातिर क्षमता, अर्कोतिर हाम्रो आवश्यकता, त्यो अनुसार उहाँ नेतृत्वमा आउनुभयो।
तपाईँहरू दुईजना गिरफ्तारीमा पर्नुभयो माओवादी युद्धकालमै, तपाईँ र सिपी गजुरेल। तपाईँहरू दुईजना गिरफ्तारीमा परेपछि 12 बुँदे सम्झौता भयो। यसप्रति तपाईँको धारणा चाहिँ के छ ठ्याक्कै भन्नुपर्दा?
अब गिरफ्तार त भइहालिन्छ त आन्दोलन गर्दाखेरि, अब गिरफ्तार नहुने खालको कुरा भएन। अब गिरफ्तार चाहिँ नि अब हुन सक्छन्, जो कोही साथीहरू पनि हुन सक्छन्, म मात्रै भए होइन, म र सिबीजी मात्रै भए होइनौँ, अब विभिन्न साथीहरू गिरफ्तार भए हुन्। अब त्यही सिलसिलामा अब म पनि गिरफ्तार भएँ, यही नै हो भन्नुहोस्।
कतिपयले पार्टीभित्रैबाट मोहन वैद्य र सिपी गजुरेललाई गिरफ्तार गराइयो भन्ने पनि छ,
अब भन्नेले भन्छन्, अब त्यो त्यस्तो ठ्याक्कै कुनै आधार कुनै प्रमाण छैन।
तथापि आशंका केही
आशंका त हुनसक्ला, अब तर त्यो आशंका काम भएन, प्रमाण हुनु पऱ्यो त्यस्ता कुराहरूमा। बिना प्रमाण कसैलाई चाहिँ नि दोषी देखाउन पनि उपयुक्त भएन भन्नुहोस्।
होइन। कतिपय कुरा कस्तो हुन्छ भन्दा राजनीतिमा प्रमाण चाहिँ देखिँदैन, तर आशंकाले पनि त्यसलाई चाहिँ पुष्टि गर्ने हुन्छ नि।
त्यो आशंकाले त पुष्टि गरिन्न, आशंका हुने एउटा कुरा भयो, पुष्टि गर्ने कुरा अलग कुरा भयो, अलग कुरा भयो।
हजुर, अलग कुरा भयो। पहिलो संविधान सभापछि तपाईँले छुट्टै पार्टी गठन गर्नुभयो, माओवादी विद्रोह गरेर छुट्टै पार्टी गठन गर्नुभयो र तपाईँहरूको पार्टीलाई पहिलो मान्यता मलाई चिनले दिएको जस्तो लाग्छ। तपाईँ त्यसपछि चिन भ्रमणमा पनि जानुभयो र दोस्रो संविधान सभा तपाईँहरूको पार्टीले बहिष्कार गर्यो। त्यसमा मोहन वैद्यले चिनियाहरूसँग भएको आन्तरिक जो कुराकानी थियो त्यसलाई चाहिँ उहाँले पक्रन सक्नु भएन भन्ने पनि छन् नि एक थरी।
होइन, अब त्यो बेला चिनियाहरूसँग सामान्यतः हाम्रो सम्बन्ध ठिकै थियो, राम्रै थियो। अब त्यही सम्बन्ध राम्रो भएकै कारणले चाहिँ नि हामीहरू गएका हौँ। एक अब दोस्रो कुरा चाहिँ नि अब चिनको कम्युनिस्ट पार्टीका पनि हाम्रा पनि आफ्ना विशिष्ट स्वत्व हुन्छन्, उनीहरूका कुरा सबै हामीसँग मिल्नुपर्छ भन्ने पनि छैन, हाम्रा कुरा उनीहरूसँग मिल्नुपर्छ भन्ने पनि छैन। त्यस कारणले चाहिँ नि अब विवाद र मतभेद त भइ नै हाल्छन्, तर पनि के हो भनेदेखि सामान्यतः हामीहरूको सम्बन्ध ठिकै ठिकै हो, राम्रै हो भन्नुहोस्,
चिनिया कम्युनिस्ट पार्टीसँग तपाईँहरूको सम्बन्ध राम्रै हो, त्यो सम्बन्धको निरन्तरता त अहिलेसम्म पनि होला।
राम्रै हो। त्यो सामान्यतः छ भन्नुहोस्। अब त्यो भाइचारा सम्बन्ध भनेर त्यस्तो खालको सम्बन्ध होइन, सामान्यतः एउटा चाहिँ नि छिमेकी देश, अब एउटा कम्युनिस्ट पार्टी पनि भएको नाताले सामान्य प्रकारको चाहिँ नि एउटा मैत्रीपूर्ण सम्बन्ध हो भन्नुहोस्।
तपाईँ त सिँगै माओवादी आन्दोलनको एउटा वैचारिक नेतृत्व गर्नुभएको सबै माओवादी नेताहरूको राजनीतिक गुरु, मोहन वैद्यलाई भन्दाखेरि सबै माओवादी नेताहरूको राजनीतिक गुरु भनेर भन्ने गर्छन्। यो अर्को एउटा पनि के छ भन्दाखेरि साहित्यमा त्यति दखलै नभएका प्रचण्डको के भन्दा प्रचण्ड पथको सौन्दर्यशास्त्र पनि मोहन वैद्यजीले लेखिदिएर प्रचण्डलाई अनावश्यक रूपमा उठाउनु भयो भन्ने पनि छ कि। प्रगतिवादी साहित्यतिर उहाँको साहित्यमा त्यति दखलै थिएन, यो मोहन वैद्यजीले लेखिदिएर त्यो अनावश्यक रूपमा उठाइदिनु भयो भन्ने पनि छन्।
यो कुरा त अब हाम्रो पार्टीमा चाहिँ नि अब प्रचण्डजीलाई अब नेता मानियो, यो सबैलाई थाहा भएकै कुरा हो। हामीले त्यही बेलामा चाहिँ नि विचारको विकास भयो, विचारको विकासमा एउटा सामूहिक योगदान हो, त्यसमा अलि विशिष्ट प्रचण्डजीको हो भन्ने हिसाबले हामीले त्यो प्रचण्ड पद भनेका हौँ। त्यही सिलसिलामा के के लेखियो त्यो साँचो कुरा हो। अब फेरि उहाँको साहित्यमा योगदानै छैन भन्ने कुरा पनि होइन। अब त्यो बेलामा चाहिँ लेखियो, तर पछि आउँदाखेरि हामीले जुन एउटा प्रचण्ड पथ भन्यौँ त्यो गल्ती भयो भनेर फेरि हामीले गल्ती चाहिँ कमजोरी पनि अब महसुसै गरिसकेका छौँ भन्नुहोस्।
तपाईँले प्रचण्ड पथको सौन्दर्य शास्त्र लेख्दाको प्रचण्ड र अहिलेको प्रचण्ड हेर्दा तपाईँलाई कस्तो लाग्छ?
त्यो त भिन्नता भइहाल्यो त। मैले एउटा चाहिँ उहाँलाई एउटा सकारात्मक अर्थले मैले चाहिँ त्यो लेखेको हो। अब अहिले त चाहिँ उहाँ अब अलग कित्तामा जानुभयो, अब एउटा संशोधनवादी कित्तामा चाहिँ उहाँ हुनुहुन्छ। अब त्यस कारणले हिजोको त्यो अवस्था र अहिलेको अवस्थामा त धेरै एउटा आकाश पातालकै फरक छ भन्दा हुन्छ भन्नुहोस्।
अनि तपाईँले अब उहाँलाई संशोधनवादी भन्नुहुन्छ, उहाँले फेरि तपाईँहरूलाई जडसूत्रवादी भन्नुहुन्छ।
त्यो त भनिहाल्छ नि त भन्नुहोस् त, अलग अलग भएपछि त भन्ने कुरा भइहाल्यो।
तपाईँको दृष्टिकोणमा बाबुराम भट्टराई,
अब उहाँले त अब कम्युनिस्ट विचारधारा नै छोड्नुभयो। अब कम्युनिस्ट विचारधारा नै छोडिसकेपछि अब उहाँको अब कम्युनिस्ट आन्दोलनसँग कुनै साइनो छैन।
बाबुरामजीको कम्युनिस्ट आन्दोलनसँग कुनै साइनो छैन।
हो, छैन।
जसरी तपाईँलाई प्रचण्ड पथको सौन्दर्य शास्त्र लेख्दा र अहिलेको प्रचण्डको बिचमा तपाईँले धरती र आसमानको फरक देख्नु भएको छ, त्यस्तै तपाईँको नेकपा मसालको एउटा जिल्ला क्षेत्रीय तहमा भएको बाबुरामजीलाई माओवादीको स्थायी समितिसम्म अथवा माओवादीको नेतृत्वसम्म पुर्याएर देशको प्रधानमन्त्रीसम्म बनाएर अहिले कम्युनिस्ट पार्टी उहाँले छोड्दाखेरिको बाबुराम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब हेर्नुहोस्, बाबुरामजी पनि अब एउटा अवस्थामा आउनुभयो, अब अर्को अवस्थामा जानुभयो। अब त्यसलाई के भन्ने, यहाँ बदरसम्म राम्रै हुनुहुन्थ्यो, अब अलिकति मतभेद भए उहाँका र उहाँले आखिरमा कम्युनिस्ट राजनीतिलाई विचारधारा नै उहाँले छोड्नुभयो। अब भनिसकेपछि अब त्यो गलत गर्नुभयो भन्ने त हामीलाई लाग्ने कुरा भइहाल्यो। अब अरू त भन्ने खालको कुरा भएन। अब फेरि कम्युनिस्ट आन्दोलनमा बाबुरामले मात्रै छोडे पनि त होइन, अरू थुप्रै चाहिँ फिगरहरू छन्। कोही कोही चाहिँ एउटा डेभिएसन भयो, कोही गलत ढङ्गले अगाडि गए, त्यस्तो अब आन्दोलनमा त्यस्तो चाहिँ आउने जाने भइहाल्छ भन्नुहोस्। त्यसलाई अब ठुलो कुरो ठान्न हुन्न।
तपाईँले एउटा अन्तर्वार्तामा यदि देशभक्तिपूर्ण आन्दोलन र देशको रक्षाका निमित्त पूर्व राजा सिमानुक मोडलमा रहन पनि सक्छन् भनेर तपाईँले चाहिँ बोल्नुभएको थियो। तपाईँले त्यो बोलेको सिमानुक मोडल भनेको कस्तो हो?
अनि मैले एउटा प्रसङ्गमा बोलेको थिएँ, मैले कम्बोडियाका प्रसङ्गमा मैले बोले हो। अब त्यो बेला मैले ठिकै बोले हो, तर के हो भनेदेखि अब राजा कम्युनिस्ट चाहिँ अहिले बन्छन्, यिनै राजा बन्छन् भनेर मैले त्यस अर्थमा भनेको होइन भन्नुहोस्।
यिनै राजा होइन, तपाईँले के भन्दा
होइन हो, त्यो त थ्योरिटिकली त हो त। कम्युनिस्ट पार्टीको चाहिँ बेलामा त्यहाँ चाहिँ के अरे भन्नुहोस्, के अरे कम्बोडियामा सिंहानुकले चाहिँ नि त्यो भूमिका खेलेका थिए। त्यही सन्दर्भमा कुरा उठ्या हो, मैले भने हो।
जस्तो त्यो कस्तो थियो सिमानुको भूमिका?
कम्युनिस्टहरूसँग होइन होइन, राम्रो थियो भन्नुहोस्, राम्रो थियो त्यो कम्युनिस्टहरूसँगको भूमिका उनको ठिकै थियो भन्नुहोस्।
साधारण जनताले बुझ्ने गरी, साधारण कम्युनिस्ट पार्टीका कार्यकर्ताले बुझ्ने, नरोत्तम सिमानुको भूमिका ठिकै थियो।
हो, ठिकै थियो।
त्यो भूमिका निभायो भने अहिले पनि सिमानुको मोडलमा रहन सक्छन्?
अब यो छोडौँ, अब यी कुराहरू के गर्न सक्छन् त्यो भविष्यले बताउला भन्नुहोस्। हो, अहिले त्यो सम्भावना देखिँदैन भन्नुहोस्, देखिँदैन।
अहिले चाहिँ त्यो सम्भावना देखिँदैन, किनभने अहिले कम्युनिस्ट पार्टी नै छिन्नभिन्न भएको अवस्थामा
होइन, कम्युनिस्ट पार्टी छिन्नभिन्न छोड्नुहोस् न, कम्युनिस्ट पार्टी राम्रो भएको अवस्था भए पनि छिन्नभिन्न भएको अवस्था भए पनि त्यो सम्भावना छैन,
अहिले सिमानुक मोडलको सम्भावना पनि अहिले चाहिँ छैन,
छैन। होइन, नेपालमा छैन, भएन कहिले पनि भन्नुहोस् न।
नेपालमा छैन, अहिले चाहिँ भएन।
हो, भएन।
तपाईँले विगतमा कुन प्रसङ्गमा सिमानुक मोडलको कुरा उठाउनु भएको थियो?
मैले त अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको सन्दर्भमा देशभक्तिका कुराहरू उठ्ने सिलसिलामा त्यो प्रसङ्ग चलेको थियो। कोही कोही ठाउँमा कोही कोही मुलुकहरूमा राजा पनि देशभक्त हुन्छन् भन्ने हिसाबले चाहिँ प्रसङ्ग उठेको थियो, त्यही प्रसङ्गमा मैले भनेको थिएँ।
हजुर, ए त्यो प्रसङ्गमा तपाईँले चाहिँ भन्नुभएको थियो।
हो हो हो।
तपाईँलाई जस्तो यत्रो माओवादी युद्ध तपाईँहरूले सुरु गर्नुभयो, अब तपाईँ त के भन्दा प्रचण्ड पथको सौन्दर्य शास्त्र नै तपाईँको चाहिँ लेख्नुभयो र प्रचण्डलाई स्थापित पनि गर्नुभयो, त्यो स्थापित गर्ने भूमिका तपाईँमा नै जान्छ। र अहिले तपाईँको त्यो माओवादी आन्दोलन तपाईँको छिन्नभिन्न भएको अवस्था छ र तपाईँले गठन गरेको पार्टी पनि के भन्दा चाहिँ कहिले तपाईँको चाहिँ के भन्दा टुक्रा टुक्रा विभाजित भइरहेको अवस्था छ होइन? यसलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब आन्दोलनमा यस्तो हुन्छ हेर्नु,
तपाईँको कमजोरी हो कि अब तपाईँको चाहिँ के भन्दा अब पार्टीगत कार्यकर्ताको कमजोरी हो कि अथवा तपाईँको कमजोरी हो कि धेरैले अब मोहन वैद्यको जडसूत्रवादी चिन्तनको कमजोरी हो भन्ने पनि गर्छन्।
अब पहिलो कुरा त के हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि थुप्रै फुट भएका छन् यो बेलामा। अब नेपाली कम्युनिस्ट आन्दोलनमा पनि थुप्रै चाहिँ फुट भएका छन्।
अब फुटका कारण के हुन् मूल रूपमा भन्दाखेरि अब भन्नुहोस्, पार्टीमा एउटा दक्षिणपन्थी अवसरवाद एउटा हाबी भएर गयो, त्यस कारणले चाहिँ फुट भएको हो। अब भन्नुहोस्, अब कसैले मलाई चाहिँ नि जडसूत्रवादी भनेर भन्छ भने अब यसमा दुईवटा तर्क छन्। एउटा तर्क के अरे दक्षिणपन्थी अवसरवादीहरूले क्रान्तिकारीहरूलाई भन्ने जडसूत्रवादी नै हो एक। दोस्रो कुरा जडसूत्रवादी कमी कमजोरी हुन सक्छन् भनेर भन्नुहोस्, त्यस्ता खालका चाहिँ कमजोरी भएको खण्डमा ती हटाउनै पर्छ, दोस्रो कुरा त्यो हो। तेस्रो कुरा के हो भनेदेखि कम्युनिस्ट आन्दोलन छिन्नभिन्न मात्रै होइन, बन्दै पनि गइरहेको छ। आन्दोलन बन्दै त गइरहेको जान्छ, बन्छ, फेरि एकता हुन्छ, फुट हुन्छ, फेरि नयाँ नयाँ एकता हुन्छ र हामी त्यो प्रक्रियामा लागिराखेका छौँ अहिले पनि। त्यस कारणले सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई हामीले गोलबन्द चाहिँ गरेर नेपालमा चाहिँ नि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको दिशामा जाने हाम्रो लक्ष्य यथावतै छ भन्नुहोस्। हामी चाहिँ नि अवसरवादीहरूसँग अलग भएकोमा हामी चिन्तित छैनौँ, खुसी नै छौँ भनेर।
नयाँ जनवादी क्रान्ति हुन्छ भन्ने कुरामा तपाईँ अहिले पनि विश्वस्त हुनुहुन्छ?
हो, एकदम।
ल, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद।